किनभने म भन्छु अब यहाँ यसरी बस्यो होइन, अब छोरा मान्छेले सु गर्दा यसो मुन्ट्याएर तल जाँदा नि हुन्छ कि, छोरी मान्छेको त अनि ऊ हो कि भन्नु, साँच्चै भन्छु है अब
हजुर, अगाडि नै आएछ क्या धेरै चाहिँ हो र।
होइन। अब यहाँ यसरी बस्यो नि त, अब छोरी मान्छेको त के अब हातले छेक्नु पर्यो।
एकचोटि कविता आमालाई यहाँ बसेर आउनुहोस् न यहाँ। नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर कविता तामाङको घर बनिरहेको ठाउँमा छौँ र आज यहाँ नजिक कति कामहरू भइरहेको छ र के के भइरहेछ त्यो पनि देखाउनेछौँ र यो घर कति पैसा हुँदा सकिन्छ र आजसम्मको कति खर्च भयो र कति पैसा उठ्यो र कति पैसा छ अरू लाग्ने छ त्यो अपडेटहरू पनि तपाईँहरूलाई देखाउनेछौँ र घर भिजिट गरेको सम्पूर्ण कुराहरू देखाउनेछौँ। भिडियो स्क्रिप्ट नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोला र सकेको सहयोग गरिदिनुहोला। नसक्दा पनि यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुनको लागि विनम्र अनुरोध
सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि नै धन्यवाद अनि नमस्कार। म खेम देवानको तर्फबाट आज यहाँ कविता बहिनीको घर बन्दै गरेको ठाउँमा आइपुगेका छौँ र सानो अपडेट तपाईँहरूमाझ राख्न गइरहेका छौँ। र यहाँ यति जति घर बन्दाखेरि कति खर्च भयो अनि हामीसँग कति रकम छ त र कसले कति कति पठायो त्यो सम्पूर्ण विवरण यस भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा घर कतिसम्म बन्यो, के के बन्यो त्यो पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। श्याम सर, हामी एकचोटि भिजिट गरौँ है त।
गरौँ है।
ओके, हाम्रो श्याम सर चाहिँ यहाँ निरन्तर रूपमा खटिराख्नु भएको छ। हाम्रो विक्रम सर आज आउनु भएन, विक्रम सर उता इलाममा खटिराख्नु भएको छ, जहाँ चाहिँ सुशीला राईको चाहिँ घर बन्दै गरेको र यहाँ चाहिँ काम भइरहेको छ हाम्रो सरहरूले। ल बब्बाल है, यो वाल चाहिँ उठिसकेको होइन, यो अब कम्प्लिट होइन त श्याम सर?
हजुर हजुर, यो जिरो हो।
यो माथिको वाल
हजुर, अब यता अलिकति यो यस्तो चाहिँ स्लोप जान्छ बनाउँदैछ मिस्त्रीले।
यस्तो स्लोप जान्छ। हजुर, यो कति फुट उठ्यो सर?
यो 8 फुट 6 इन्च।
1 2 3 4 5 6
हजुर, यता
अनि यता चाहिँ
7 8 9 10 11।
चाहिँ 6.75 फुट, 6 फिट।
6.75 फुट। अब यस्तो स्लोप आयो होइन त।
हजुर हजुर हजुर,
अनि उतापट्टि एउटा स्लोप गयो होइन।
उताबाट उताको छाना उता स्लोप गयो।
ओके,
अझै यहाँ बिच बिचमा नि यस्तो उयो लाग्छ होला होइन?
यस्तो स्लोप, यस्तो स्लोप यो चाहिँ सुतामा टाँगेर सुताको आधारमा यो
ए यतापट्टिको चाहिँ एउटा कोठा होइन त। हेर्नुहोस् यहाँ कोठा पनि बब्बाल बनिसकेको छ लगभग लगभग। हेर्नुहोस् यस्तो राम्रो कोठा यहाँनिर निस्किएको छ। अब यो घर कम्प्लिट हुँदा त साँच्चै ठुल्ठुलो कोठा छ क्या।
ठुल्ठुलो कोठा छ, ठुल्ठुलो।
यो एउटा कोठा, उतापट्टि एउटा कोठा होइन। अब उतापट्टि पैसाले पुगेन अर्को कोठा निकाल्दा नि भयो, अब त्यतिकै छोड्ने पैसाले पुगेन भने होइन।
भयो।
अब यता पछाडिको भाग पनि म देखाउन चाहन्छु है।
के रहेछ त यहाँ त भन्दाखेरि त टोयलेट रहेछ।
आहा, ओके, हेर्नु
आहा,
टोयलेट बाथरुम यो चाहिँ
टोयलेट बाथरुम किन गलत भयो?
गलत भएछ नि त यो त। अनि सुत सबै बाहिर जाने हो त अनि यहाँ त। न त के के
होइन, ठिक छ,
कस्तो?
ए धेरै छेउमा भयो नि त अनि।
बस्नु त त्यहाँ।
ओके, यसो बसेँ होइन, यसो बसेँ, एकछिन है, एकछिन है, यहाँ बसेँ।
यहाँ बाहिर आउनु भयो, यहाँ बाहिर बग्ने हो,
अब चुलुलु गर्दा त आमा यहाँ पर पुग्छ होला त।
सुत सबै बाहिर जाने भयो क्या, बाहिर जाने भने कसले किन यसरी टाढा
आयो, यसो गरौँ न, पछाडि यतिको ठिकै छ,
यहाँ अलिकति थपौँ त, यहाँ
यो अलिकति थपौँ होला हौ।
यसमै थपौँ होला।
अब यस्तो हुन्छ है, यस्तो म साँचो कुरा भन्छु ल।
फेरि यहाँ नुहाउने ठाउँ सानो हुन्छ नि त,
पनि थपौँ, यहाँ पनि थपौँ कि है,
ए त्यहाँ थप्दा हुन्छ, बरु त्यहाँ थप्दा हुन्छ, किनभने यसमै
नत्र यहाँ नुहाउने ठाउँ पनि सानो हुन्छ फेरि।
यसकै लेभलमा यहाँ पनि थपौँ, यहाँ अलिकति थप्दिउँ नि त।
त्यति थप्दा हुन्छ। त्यो तपाईँले पछाडि ठिक्क राख्नुभएको त्यो यो स्पेस अलिक सानो भयो कि केही बिग्रेको छैन।
ए कविताको आमाले भनेको यसो गर्नु अरे, भएन खेम सर, यसरी यता फर्केर बस्नु अरे, उसले उहाँबाट भन्दै
अनि फेरि उछिटिन्छ त अनुहारमा, अनुहारमा उछिटिन्छ त फेरि।
कहाँ उताको ग्यास सबै आउँछ नि त मुखमा। अनि यसो गरौँ, यति जति चाहिँ यता यसो बढाइदिनु यो यसलाई, अब यो परको ठिक छ, नुहाउनु ठाउँ पनि पुग्यो के होइन।
बढाइदिउँ। हजुर, ओहो,
अब यहाँ बडा पनि होसियारले नि फेरि बाहिर नजाओस्।
ल यो चाहिँ अब यो चाहिँ साँच्चीकै अलिकति कम भयो क्या।
अलिकति स्पेस कमै भएछ।
अघि मैले भने नि त, अब छोरा मान्छे पो ल जसो जसो एडजस्ट गरिन्छ, यसो घुमाउनु मिल्छ नि त। अब छोरी मान्छेको त घुमाउनु पनि मिल्दैन कि छेक्नु पर्यो होइन। हो, त्यही भएर चाहिँ
पर्दैन छेक्नु अलिकति यति यहाँ यतिखेर बढायो भने
यहाँ बढाउने,
कति चाहिँ
छेक्नै पर्दैन
त्यति बढाउनु पर्दैन।
यो छ नि, यो यति 4 इन्ची, यो कति छ यहाँ परको सर? यो आधी फुट नै छ होइन धन्नै?
आधी यति नै लेभल उता बढाए पनि भयो
ए अँ, यति नै बढाउनु भइगयो ल, बब्बाल हुन्छ त्यति भएपछि।
यहाँ त नुहाउनु पनि पर्यो नि त, लुगा धुनु पर्यो,
हो हो हो
पर्यो,
अलिक ठुलो चाहियो यहाँ पनि होइन, त्यही भएर।
हो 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 हो, त्यही भएर चाहिँ यतिको ठिक छ,
ठिकै हुने भयो। यो पनि गाह्रोको लेभलमा यो टाउको भन्दा माथि छ, ठोकिन्न, ठिक्क हुन्छ, ठोकिन्न, ठिक्क भयो।
ठोकिन्न त्यहाँ ठोकिँदैन ल, ठिक छ ठिक छ ठिक। अँ
यता चाहिँ हाम्रो के पो
यो चाहिँ यहाँ माथि अलिकति यस्तो बढाइदियो यहाँ भाँडासाँडा मोल्ने पनि हुन्छ।
ए
ए
यो मुनि चाहिँ होइन, यो
ल आइडिया लाउनु भएको।
आइडिया चाहिँ लाउनु भएछ।
हज चाहिँ यो मुनि छ। यो चाहिँ 10 फिटभन्दा गहिरो छ, धेरै बनाउँदा बनाउँदै धेरै
हजुर हजुर,
ए सेफ्टी ट्याङ्की
गहिरो भयो। यो सेफ्टी ट्याङ्की चाहिँ 50 वर्षमा पनि भरिँदैन, उनीहरूले प्रयोग गर्दाखेरि
सेफ्टी ट्याङ्की।
ए
दुईवटा छोरी र एकजना आमाले गर्दाखेरि भरिँदैन। यो
के आउनु भयो यसरी
अनि
तपाईँ
छोपेर पनि देखाउनु भयो,
ठिक छ। ओके, अब जस्तो
बिग सर ट्राई गर्नु त, तपाईँ
एकचोटि हात घुमाएर देखाउनु त लु, अघि
कहाँ
बिग सर ट्राई गर्नु नि, तपाईँहरूले
छोपेर पनि देखाउनु
यस्तो क्या, यस्तो यहाँ खै खै यहाँ राम्रो हेर्नु, यहाँ अलिक क्लोज सर्ट पनि लिनु ल।
हुन्छ नि
यस्तो क्या, मैले के भने नि, अब यहाँ अब टोइलेट लाग्यो, आइयो यहाँ बस्यो, तपाईँको यहाँ सानो त भयो नि त होइन।
लाग्यो। हजुर
अब ल ठिक छ, टोइलेट यताबाट झर्छ।
हजुर,
अब सु गर्दाखेरि यहाँ पर उछिटिने भयो क्या। अब छोरा मान्छेको त एडजस्ट गरेर यसो घुमाएर हुन्छ भित्र होइन, अब छोरी मान्छेको त हुँदैन नि त। अब छलल जान्छ उता, कि छेक्नै पर्यो होइन, अब छेक्नु नै हुँदैन नि त, हातमा फोहोर लाग्छ नि त। त्यही भएर यो चाहिँ अलि यतिसम्म बढाउनु पर्छ के,
के उ गरिदिउँ सर, एउटा आरी ल्याएर राखिदिनुपर्छ क्या।
होइन त्यसो नगर हो। ओके, बढाएकै ठिक छ, किनभने यहाँ छ नि त ठाउँ यति छ नि त होइन,
बरु त्योभन्दा यो बडाकै ठिक छ है। ल बडाकै ठिक
किन भन्दा हाम्रो यहाँ पछाडि अलिक ग्याप भयो नि त बढी
केही बिग्रेको छैन।
हो,
होइन,
हो हो हो,
यता पछाडि ग्याप भयो यो, किनभने
पछाडि ग्याप भयो।
अलिकति ग्याप भयो।
यसलाई पछाडि लग्यो नि त, यो ग्यास पाइप चाहिँ यता, अनि त्योले यसले ग्याप खाइदियो।
ए ग्यास पाइप, अँ हो, ग्यास पाइप टक्क राख्नु भएको रहेछ।
ए ठिक ठिक्क यो के भन्छ बम अड्ने गरेर राखेको भए हुन्थ्यो होइन।
अँ हो हो, ल ठिक छ, हामी यहाँको अपडेट तपाईँहरूमाझ देखाइरहेको छौँ। घर हेर्नुहोस् यस्तो दामी बनिसक्यो है। र अब यता पनि म देखाउन चाहन्छु तपाईँहरूमाझ होइन।
हेर्दा हेर्दै कविताको घर
यो चाहिँ उहाँहरूको सिटिङ रुम हो यो होइन। यो लगभग लगभग 13 बाई 12 को फुट, 13 बाई 12 को निकै ठुलो कोठा छ यो।
ए यहाँ त नाच्दा पनि हुन्छ आमा छोरी मजाले, आमा छोरी नाच्नु यहाँ।
आमा छोरी नाच्दा पनि हुन्छ। ओहो, अब यताको चाहिँ यो बरन्डा, अब हेर्नुहोस् है, अब बरन्डा पनि हामीले यति ठुलो निकालिदिएको छौँ कि अब के छ भने
ए यहाँ त फुटबल खेल्दा हुने रहेछ दुईजना आमा छोरी।
फुटबल नभनौँ न। ओके, के छ भने उनीहरूले चाह्यो भने पछि होइन एउटा कोठा एड गर्नु पर्यो भने
के भलिबल थपेर दोकानको लागि सटरको लागि पनि।
ओके, यहाँ यति जति यसो बाहिर एउटा कोठा पनि निस्क्यो होइन, उतापट्टि उयो गर्दा नि भयो, खाली राख्दा नि भयो, केही छैन यतिको।
यो धेरै विज्ञ पनि भइएछ
यो वास्तवमा झगडा गरेको कारण हो नि,
विज्ञ पनि भइएछ।
होइन। अब
होइन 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 होइन, त्यस्तो होइन।
विक्रम सर र खेम सर झगडा गरेर यस्तो भएको क्या।
होइन ल्याउँदैन
आमै रोगी छ हेर्नु त, यस्तो सबै छाला पसेछ, अहिले अलिकति रिकभर हुँदैछ।
अहिले चाहिँ अलिकति राम्रो भएको।
ठिक छ, अब यहाँ घरको दृश्य देखाइहाल्यौँ होइन। अब हामी हिसाब किताबको विषयमा पनि देखाउनु छ हौ।
अर्को कुरो यहाँ छ नि सर, यो ढोका त यस्तो नमस्ते हो नि त, यो कस्तो ठिक छ नि होइन।
हजुर, ए हो हो हो,
You सेपमा हो, you shape भनौँ न,
यो इँटा झर्छ, यहाँ लेन्टल कसेको छ, यो चाहिँ पुरै यस्तो हो कि के भन्छ यसलाई, नमस्ते कि के भन्छ।
ए ओहो, ए त्यही भएर यो बालुवा मात्रै लाएर यसो इँटा
यस्तो you shape
ओ यो बालुवा, यो त फुसफुस झर्ने, यो सबै इँटा झार्ने हो, लेन्टल कसेको यस्तो खालको।
जोडेको रहेछ नि। यहाँ यसो लेन्टल कसेको रहेछ, यो इँटा झार्ने।
दामी पो हुने रहेछ।
ओ अनि यो इँटा निस्केपछि यहाँ त दुलो भयो।
पछि यहाँ फेरि ग्रिल लाउनु पर्ला नि त होइन, यति त यहाँदेखि माथि किनभने यहाँ ढोका
यहाँदेखि यतिको ग्रिल हाल्ने, अनि यो मुनिको ढोका हुन्छ।
ए हुन्छ ल, यहाँ मिस्त्रीहरूलाई सोध्नु पर्यो। ल मिस्त्री सरहरू, आज के वालको कामहरू कम्प्लिट हुन्छ हाम्रो?
हुन्छ सर, हुन्छ। आज हुन्छ।
आज हुन्छ है?
देख्नु पनि धागो त्यसरी ढाल्यो नि, अब यो स्टाइलमा वाल जाने हो नि त।
ए ओहो हो, यहाँ धागो यस्तो तान्यो भनेपछि आज वालको काम कम्प्लिट। अब बाँकी रह्यो टिन ट्रस यताउति प्लास्टर, तर यता टोइलेटमा पनि त वाल लाउनु बाँकी छ नि त अलिकति।
हजुर, टोइलेटमा छ। अब यता पिल्लर भर्नु पर्यो, यो सबै 6वटा, फेरि आठवटा पिल्लर भर्नु पर्यो।
हो छवटा यो दुलो दुलो चाहिँ अब यहाँनिर मान्छेहरूले भन्छ कि अस्ति सुरुमा किन पिल्लर नउठाएको भन्थ्यो होइन। अब म यहाँ देखाउँछु ल। ओके, यहाँ यतापट्टिको सुरमा खै भाइ, यो सुर यहाँ देखिराख्नु भएको छ, यहाँ यस्तो मजाको सेपको पिल्लर निस्क्यो होइन। यो कसरी निस्क्यो भन्नुहुन्छ भने हेर्नुहोस्, वाल यसरी छोडेको छ, यहाँनिर यति यति भाग छोडिएको छ। अब दुईपट्टि चाहिँ फर्मा लाएर चाहिँ यहाँ माल कङ्क्रिट भरेपछि यो यस्तो दामी तरिकाले पिल्लर निस्किन्छ। यदि तपाईँ पनि घर बनाउनुहुन्छ भने चाहिँ पिल्लर चाहिँ यो तरिकाले वाल सँगसँगै उठाउनु भयो भने चाहिँ यो जतिको दह्रो केही पनि हुँदैन होइन।
वाललाई पनि पक्रियो, त्यो सँगसँगै पिल्लर पनि थप्दै थप्दै निक्ल्यो।
वाललाई नि पक्रियो, पिल्लर पनि पक्रियो क्या। हो, दह्रो चाहिँ हुन्छ क्या।
दह्रो हुने भयो,
यो तरिकाले चाहिँ गर्नुपर्छ, खर्च कम।
खर्च कम दह्रो बढी।
दह्रो
नत्र पिल्लर मात्रै उठायो फेरि फर्मा यो गर होइन, कति महँगो पर्छ फर्मा नै तपाईँको दिनमा
महँगो पर्छ
त्यो त पैसा हुनेले गर्ने हो, यो हामी पैसा नहुनेले यसरी गर्ने हो।
1000 रुपियाँ लिन्छ यार।
यसरी गर।
हो हो
सजिलो तरिका, काम पनि उठ्दै जान्छ, पिलर पनि बन्दै गर्छ, काम पनि हुन्छ, सबै कुरो हुन्छ होइन।
हो हो, त्यस्तो हुन्छ क्या।
हजुर हजुर,
ल हामी यो खाताको कुरा पनि यहाँ धेरै दर्शकले पर्खिराख्नु भएको होला होइन, यो पनि बसेर गरौँ।
अब हामी गर्छौँ कहाँ बसेर गरौँ त?
अनि हामी चाहिँ यहाँ कविता बहिनीको घर बन्दै गर्दाखेरि कति जति खर्च लाग्छ त, हामीले सबै सामानहरू अर्डर गरिसक्यौँ, बास पैसा केही आधी बुझाइसक्यौँ, पैसा बाँकी अझै बुझाउन छ। अब खर्च कति भइसक्यो त है, र यो घर कम्प्लिट पनि हुन्छ त्यो सामान सबै आइसक्यो भने, र हामीसँग चाहिँ अब कति छ त होइन। यो सरस्वती म तपाईँहरूमा जानकारी गराउन चाहन्छु होइन।
पहिला
होइन, म पहिला हिसाबै देखाउने है, त्यसपछि किनभने मान्छेले के अरे कति खर्च भयो के कसो होइन, मान्छेले सोधि पनि रहेको थियो नि त होइन।
ल देखाउँ, ओके ल देखाउँ। खर्च पछाडि ए उयो यो आएको
ओके, सुरुमा म खर्च नै देखाउँछु है। ओके, टोटल खर्च होइन। ओके, म यो सरस्वती भन्छु, त्यसपछि उठेको रकमहरू चाहिँ तपाईँले भनिदिनु होला ल। ओके, सुरुमा खर्च रहेको छ हाम्रो मिस्त्री र लेबर खर्च। आजसम्म कति हुँदो रहेछ त खर्च भन्दा मिस्त्री खर्च 50,000 जति सकिएछ होइन। लगभग लगभग 3-4 जना छन् यहाँनिर मान्छे होइन, उनीहरूलाई मिस्त्रीलाई लेबरलाई लाउँदा पनि अब यहाँनिर चाहिँ 1300 रुपियाँ रहेछ एकजना मिस्त्री बराबर, तर हामीले चाहिँ अब भाइहरूलाई भाइ यस्तो यस्तो घर हो भनेपछि 1000 रुपियाँमा चाहिँ गरिदिनु भनेपछि उहाँहरूले 1000 रुपियाँमा गरिदिनु भएको छ होइन। जम्मा जम्मी 13 दिन 4 जना लागेछन् होइन। अनि त्यसपछि आउने जाने भाडा पनि हामीले नै पे गरिरहेछौँ है। ओके, त्यसै गरी ढुङ्गा बालुवा प्लस गिटी खर्च अनि ट्रान्सपोर्ट होइन गर्दाखेरि 40,000 रुपियाँ सकिएछ है। अब त्यसपछि सिमेन्ट हाम्रो 60 बोरा सकियो। 60 बोरा सिमेन्टमा चाहिँ 47,000 47,500 रुपियाँ सिमेन्टको गयो भने प्लस ट्र्याक्टर भाडा कचाकचुक गर्दाखेरि 50,000 रुपियाँ सिमेन्टमा सकियो भनौँ होइन। त्यसपछि ट्रिन र ट्रसको लागि चाहिँ ट्रिन ट्रस अनि बनाउने फिटिङ सिटिङ सबै गरेर 60,000 रुपियाँ ट्रिन र ट्रसमा गयो। त्यसमा चाहिँ 1000 आएको थियो, 5,000 डिस्काउन्ट गरिदिनु भयो उहाँहरूले होइन। धन्यवाद छ। के नाम पो थियो भाइको?
श्याम श्रेष्ठ नै।
श्याम श्रेष्ठ। तपाईँको नाम श्याम भुजेल, उहाँको नाम श्याम श्रेष्ठ। ओके, धन्यवाद दिन चाहन्छु। अब त्यसपछि 25,000को चाहिँ जति पनि यो पिलरहरूमा लाग्यो अनि त्यो टोइलेटमा मुनि ढलान पनि गर्नु पर्यो होइन। त्यसको लागि त्यो रड चाहिँ हाम्रो टोटल एक बन्डल सकिएछ, 11,000को रड सकिएछ होइन। ओके, त्यसपछि पेन सेट, टोइलेटमा बस्ने पेन, त्यो अघि नै भने नि छलल जान्छ हुन्छ। ओके, त्यो पेन चाहिँ 3500 रुपियाँ लाग्यो है। अनि त्यसपछि फर्मा जस्ता र तार जाली यो अब यो यिनीहरू बनाउँदा मिस्त्री गर्दाखेरि जम्मा जम्मी 5,000 पन्जाहरू पनि ल्याउनु पऱ्यो होइन, 5,000 रुपियाँ हाम्रो खर्च भयो। त्यसपछि मोटर, अब यहाँ त पानी छैन, मोटर त हामीसँग थियो, त्यही मोटर चाहिँ तलबाट चाहिँ ल्याउँदाखेरि पाइप र तार जो चाहिँ हामीले किन्नु पऱ्यो होइन। मोटर र तारको किन्दाखेरि 4,200 रुपियाँ, 4,200 रुपियाँ हाम्रो सकियो। अनि त्यसपछि अन्य सेफ्टी ट्याङ्की खन्दा यताउति गर्दाखेरि त्यो 3,000 रुपियाँ हाम्रो गएछ मुनिको होइन। सेफ्टी ट्याङ्की खन्दा अब मान्छेले लान्छ नि त पैसा होइन, हेल्परै भए पनि। ओके, अनि त्यसपछि ब्लकको हाम्रो 21,500 ब्लकलाई लाग्यो भने दुईचोटि ट्र्याक्टर ल्याउँदाखेरि 7,000 रुपियाँ ट्रान्सपोर्ट खर्च सक्यो होइन। अनि जम्मा हाम्रो सक्यो 21,500 र 7,500ले हाम्रो 28,500 गयो होइन। ओके, अब झ्याल ढोका अनि प्लस फिटिङ होइन, फिटिङ चार्ज गर्दाखेरि दुईवटा झ्याल र तिनवटा ढोकालाई ठ्याक्कै यो अल्मुनियमको ढोका
फिटिङ चार्ज तिनवटा चारवटा हुने भयो भने टोइलेटको पनि
टोइलेटको सँग शुद्ध गरेर चारवटा ढोका गरेर हाम्रो 45,000 रुपियाँ जाने भयो होइन। एउटा झ्यालको हाम्रो 7,000 समथिङ आउँदो रहेछ। अनि यो ढोका के अरे झ्यालको 7,000 अनि ढोकाको पनि 7,000 आउँदो रहेछ हिसाब गर्दाखेरि। अनि त्यो के अरे त्यो कब्जा सब्जा के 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 लाग्दो रहेछ नि त, त्यो गर्दाखेरि हाम्रो 45,000 आउँदो रहेछ। अघि हामीले यहाँ चाहिँ तिनवटा ढोका मात्रै हिसाब गऱ्यौँ होइन, केही छैन, अझै अलिक बेसी हुन्छ होला, 45 47 पुग्छ होला होइन। अनि त्यसपछि वायरिङ र प्लम्बिङ गर्दाखेरि 25,000 हाम्रो सकिँदो रहेछ होइन। अघि हामीसँग सबै अब हामीले यो अर्डरै गरिसक्यौँ होइन। अनि त्यसपछि अब बाहिर प्लास्टर पनि त गर्नु पऱ्यो होइन। अब प्लास्टर गर्दाखेरि सिमेन्ट चाहिँ हाम्रो पुग्ने नै रहेछ होइन, जम्मा 60 बोराले। प्लास्टर गर्दाखेरि अब केटाहरूले अब 3 दिनमा सक्ने भन्ने कुरा गर्यो, 3 दिनमा पनि त अब चाहियो नि त उनीहरूलाई होइन। चारजनालाई 15,000 जति हाम्रो सकिने रहेछ मिस्त्री र लेबर गरेर होइन। अनि टोइलेट बाथरुमको ढोका अनि ब्लक सबै कचाकुचु गरेर अझै हामीलाई 100वटा ब्लक चाहिँदो रहेछ होइन। अनि त्यसपछि रड र फर्मा, अब त्यो टोइलेट बाथरुमको लागि माथिको लागि रड र फर्माको लागि 5,000 रुपियाँ हामीले यहाँ एड गऱ्यौँ है। र जम्मा जम्मी हाम्रो खर्च चाहिँ हुँदो रहेछ 54,700 रुपियाँमा चाहिँ यो घर कम्प्लिट हुँदो रहेछ है। अब हामीसँग पैसा कति छ हेर्नुहोस् है त। अब म भन्छु तपाईँ रङ, अब रङ त अब को त अब जिप्सन अब छोडिदिनु, अब नर्मली रूपमा होइन।
त्यसमा रङ बाइक है, फेरि रङ चाहिँ छैन नि फेरि होइन, जिप्सन छैन, के के छैन होइन, नर्मली रूपमा त्यति।
हामीले अझै धारा पनि एड गरेनौँ होइन, छोडिदिनु। अब हालसम्म उठेको पैसा चाहिँ हामीसँग 1,63,006 पैसा होइन। अब खर्च हुँदैछ 3,54,000 होइन। अब म हिसाबै गरिहाल्छु, हिसाब होइन, हिसाबै गरिहाल्नु त।
कत्रो डिफ्रेन्ट छ भने नि।
ल 3,54,000, ओके 3,54,000 माइनस 1,63,000 छ है,
मुखैमा हिसाब गर्छु नि कति छ। 3,54,000 माइनस 1,00,000 1 लाखले 2,63,000, 2 लाखले 3,63,000 भनेपछि 10,000 कम, 1,90,000।
1,90,000। हामीलाई अझै पनि पैसाको आवश्यकता छ यो घर कम्प्लिट गर्नको लागि। अब योभन्दा पहिला घर नबनाउने पैसा होइन आएको हाम्रो प्रितम तामाङ, उहाँको ओरिजिनल नाम पूर्ण तामाङ, उहाँले 1,35,000 रुपियाँ लाउनु भएको थियो। अब बहिनी फ्याट्टै बिरामी भएपछि न्युरोमा हजार हजार पुर्याइयो होइन। अनि हाम्रो पासाङ हेल्मु दाई हुनुहुन्छ, उहाँले पनि ल ट्रेन र ट्रस्टको लागि चाहिँ 55,000 पठाइदिनु भएको थियो त्यति बेला पनि। त्यो पैसा नि अब न्युरोतिरै बुझाउँदा सकिहाल्यो। अनि अब अहिले फेरि उहाँले 55,000 चाहिँ पठाउनु भयो, तर डिस्काउन्ट सिस्काउन्ट सबै माग्दाखेरि 60,000 चाहिँ हाम्रो जाने रहेछ ट्रेन र ट्रस्टको लागि। उहाँले 55,000 फेरि पनि पठाइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु होइन। अब सहयोगी दाताहरू हुनुहुन्छ होइन, उहाँहरूको नाम एकचोटि सरस्वती विक्सर तिल विक्रम सुब्बा एकचोटि भनिदिनु होला है।
ठिक छ, धन्यवाद खेम सर, धन्यवाद खेम सर।
हुन्छ, म माइक यतिकै दिन्छु। हजुर
नमस्कार, म बिक लिम्बू, मलाई तिल विक्रम भनेर पनि चिन्छ।
हजुर,
आज चाहिँ हामी यहाँ कविता तामाङको घर निर्माणमा छौँ र अहिलेसम्म हामीले तपाईँहरूलाई खर्च देखाइहाल्यौँ। करिब करिब हामीलाई चाहिने भनेको 3,54,700 हो। त्यसले चाहिँ कम्प्लिट घर बन्छ। तर अहिलेसम्म हामीसँग 1,63,000 मात्र अहिलेसम्म आइसकेको छ। नानी बिरामी भएर निको भएर फर्किँदासम्म त्यतिखेर अहिलेसम्म 1,63,000 आएको छ। र त्यसमध्ये कसले कति पठाउनु भयो भनेर मैले यहाँ टिपिसकेको छु हिसाब, म वाचन गर्न जाँदैछु। सबभन्दा पहिला कविता तामाङको लागि युएसएबाट हाम्रो धन मगरले चाहिँ उहाँको चाहिँ पहलमा कति उठेको छ भने देवीमाया गुरुमाचन मगरबाट $80, उहाँ मगरको श्रीमती हुनुहुन्छ। त्यसै गरी चन्द्रमाया मगर आमाको नामबाट पनि $50, अच्युत आचार्य $20, लक्ष्मी पोखरेल $25, शरण छेत्री $25, राजन विष्ट $60, धन राई $25, रोहन मोक्तान $25, पदम राणा $50, कृष्ण सुब्बा $20 र कृष्ण गुरुङ $20 गरेर जम्मा $400 चाहिँ उहाँले 55,200 नेपाली रुपियाँ कन्भर्ट गरेर पठाउनु भएको छ। र यतिमध्ये 48,000 रुपियाँ चाहिँ कविता तामाङको लागि भनेर उहाँले पठाउनु भएको छ भने 6,200 राजकुमार रजाली मगर, जो तपाईँहरूले देखिरहनु भएको थियो, जो चाहिँ धेरै वर्ष हराउनु भएको थियो, उहाँको लागि पनि, र 1,000 रुपियाँ चाहिँ मिडिया टिमको लागि पठाउनु भएको छ।
चिसो तातो खानु भन्नु
उहाँले चाहिँ धन मगरको पहलमा चाहिँ युएसएको रोचेस्टर न्युयोर्कबाट चाहिँ उहाँको छोरी देविका मगरको हातबाट पठाउनु भएको छ। र उहाँले पहिला पनि मिना तामाङलाई पनि यसरी नै पठाउनु भएको थियो उहाँको उपचारको लागि, घरको लागि। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिजनाले यहाँ मैले नाम वाचन गरेँ युएसएबाट। त्यसै गरी अझै पनि छ यहाँ टोटल चाहिँ 55,200 रुपियाँ चाहिँ टोटल पठाउनु भएको छ।
कति कति टोटल कति पो हुन्थ्यो भनेपछि यहाँ कविताको लागि चाहिँ कति छुट्यो?
48,000 छुट्टी।
48,000 छुट्यो।
हजुर।
हजुर,
त्यसै गरी हाम्रो श्याम सरको एकाउन्टमा पनि आएको छ रकम। कसले कति पठाउनु भएको छ म यहाँ वाचन गर्दैछु। सबैभन्दा पहिला आएको छ निरु गुरुङ, हाल हङकङबाट। उहाँले 20,000 कविताको लागि र 4,000 मिस्त्रीहरूलाई यसो खाजा खर्चको लागि पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सायद मिस्त्रीहरूलाई खुवाइसक्नुभयो कि बाँकी छ?
यो निरु दिदीले चाहिँ अगाडिबाट पनि उपचार हुँदा पठाउनु भएको थियो है। यो अहिले घर बन्न थालिकन हालको चाहिँ अस्तिको चाहिँ हो यो होइन।
ए भर्खरको उपचार पछाडिको हामीले अहिले जति पनि भन्दैछ सायद उपचार पछाडिकै होला।
उपचार पछाडि अगाडिबाट त उहाँले 55,000 अनि प्लस 21,000 पनि उहाँ पठाइदिनु भएको थियो।
ओहो हो हो, धन्यवाद छ
ए हो,
त्यो पनि
दिदीलाई।
धन्यवाद छ निरु गुरुङ दिदीलाई।
हजुर,
साथै अर्को पासाङ लामा ह्याल्मु र उहाँको श्रीमती न्यान्जो लामा, हाल अमेरिका, नेपाल चाहिँ सिन्धुपाल्चोक हेलम्बु 2 सेमिथाङबाट।
हो हो हो,
उहाँले अब अघि पनि आएको थियो यो कुरो, 55,000 कविता तामाङको छाना र ट्रस्टको लागि भनेर उहाँले पठाउनु भएको थियो।
साथै उहाँले मिडिया टिमको लागि पनि 5,000 छुट्याउनु भएको रहेछ। अनि साथै यतिखेर हामीले इलाम जिल्लामा जुन गरिरहेका छौँ चुलाचुली 5 को सुशीला राई तामाङ दिदीको लागि पनि रु 10,000 छुट्याएर जम्मा 65 5 60,000 70,000 उहाँले पठाउनु भएको रहेछ।
70,000।
उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै मनकारीहरू चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँले चाहिँ अगाडि पनि पठाउनु भएको छ, पछाडि पनि पठाउनु भएको छ होइन। पहिले पनि सायद मिनाकोमा पनि अनुकोमा पनि पठाउनु भएको छ।
हो
उहाँहरूलाई धेरै धेरै धन्यवाद मिडियाको टिमको तर्फबाट। साथै अर्को गोपीलाल मोक्तान स्वयम्भूबाट रु 5,000 कविताको लागि र 5,000 फेरि पनि सुशीला राई तामाङको लागि उहाँले आफ्नो श्रीमानको गोपीलाल मोक्तानको जन्मदिनको सुअवसरमा उहाँले यो सहयोग रकम हस्तान्तरण गर्नुभएको रहेछ। गोपीलाल मोक्तानज्यूलाई ढिलै भए पनि हाम्रो तिनजुरे टिमको तर्फबाट, श्याम सरको तर्फबाट, हाम्रो खेम सरको तर्फबाट, म बिग लिम्बू र विक्रम लिम्बूको तर्फबाट पनि उहाँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना छ।
टिमको तर्फबाट
त्यस पछाडि हाम्रो खेम सरकोमा पनि आएको छ। यहाँ चाहिँ उहाँको नाम के छ भने छिरिङ लामा श्रीमती कर्मकिली गुरुङ मनाङ, हाल चाहिँ स्वयम्भू काठमाडौँबाट रु 10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथै सनम चामलिङ राई उहाँले 15,000 हाल चाहिँ हङकङबाट हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हाल हङकङमा। सनम चामलिङ दिदीले चाहिँ उता सुशीला दिदीको लागि पनि 15,000 पठाउनु भएको, जम्मा 30,000 पठाउनु भएको थियो।
ए उताबाट पनि 15,000, ओहो 30,000 पठाउनु, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
साथै हाम्रो दिपिका बहिनीकोमा पनि आएको रहेछ अलिकति रकम। उहाँ त्यहाँ चाहिँ डम्बर पुलामी मगरको पहल, डम्बर पुलामी मगर बेलडाङ्गी झापा दमक हाल युएसए, उहाँबाट चाहिँ उहाँको पहलमा चाहिँ भक्त प्रधान नरमाया प्रधान भर्मोन्ट स्टेट युएसबाट कविताको लागि रु 10,000 र साथै इलामको सुशीला राई तामाङको लागि पनि 9,000 गरेर उहाँले 19,000 पठाउनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै हामीसँग मनकारीहरू जोडिँदै जानुहोला र यस्तै असली पीडितहरूलाई सहयोग गर्दै जानुहोला। हामी तपाईँलाई जस्ताको त्यस्तै भिडियो राखिदिनेछौँ र यो भिडियो पनि अझै सक्दो सेयर गरिदिनु होला। मनकारी हुनुहुन्छ भने सकेको सहयोग गर्नुहोला, नसके यो भिडियोलाई अझ फरवर्ड गरेर सेयर गरेर कमेन्ट गरेर लाइक गरेर पनि बढाइदिनु होला। हस्, धन्यवाद।
ओके, हामीले सरस्वती भनिहाल्यौँ। अब हामी साँच्चीकै भन्नुपर्दा अप्ठ्यारो होइन, महा अप्ठ्यारोमा छौँ। अब सामान गडाङगुडुङ अर्डर गरिसकियो होइन, उता ए सर चिन्ता नगर्नु भनिसकियो। अब खर्च छ 3,54,700 रुपियाँ, अब पैसा छ 1,63,000 होइन। अब श्याम सर अब कसो पो गरौँ?
1,90,000।
अब कसो गर्ने गर्ने एकदम अलमलमा पो परिराखेको छ यहाँ देख्दा।
अब हेर्नु, अब त्यो हार्डवेयरहरूले होइन, त्यो ट्रसवालाहरूले त अब छोड्दैन हामीलाई,
हजुर,
होइन, लागेको सामान त दिनु पऱ्यो नि त,
कहाँ छोड्ने, छोड्दै छोड्दैन,
दिनै
बिचरा
दिनुपर्छ उहाँहरूले
पर्यो।
फाइदा नराखिकन दिनुभएको छ,
मेटेरियल।
अब यहाँ मिस्त्रीहरूलाई पनि पैसा नदिई फेरि अब छोड्दैन होला।
उनीहरूको पसिना पनि त खानु भएन।
होइन, बिचरा उनीहरूको अब मजदुरी पनि त्यो गर्न भएन होइन।
हो
एकदमै यतिखेर चाहिँ गाह्रो नै अवस्था चाहिँ देखिराखेको छ क्या होइन।
हजुर हजुर
त्यही भएर चाहिँ अब जे भए पनि हामीले आँटेको हो। तिनजुरे हाम्रो ग्रुपले चाहिँ हामीले दुईवटा घर अहिले तत्काल हामीले निर्माण गरिरहेका छौँ, कविता तामाङ र हाम्रो सुशीला राई तामाङको।
हजुर सुशीला राई हजुर।
र जहाँसुकैबाट पनि स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण कविताको लागि त दुई दुईचोटिसम्म पनि उहाँहरूले सहयोग गर्नुभयो, कसैले तिनचोटिसम्म पनि गर्नुभयो, किनभने ओपन हार्ट सर्जरी हुँदा पनि सहयोग गर्नुभयो। एउटै व्यक्तिले दुईचोटि तिनचोटिसम्म पनि गर्नुभएको छ। अनि फेरि पछिबाट ऊ बिमारी भयो, न्युरो लानु पऱ्यो, त्यहाँ पनि धेरै नै सहयोग गर्नुभयो होइन।
हाम्रो यस्तो भयो क्या, त्यो ओपन हार्ट सर्जरी अपरेसन गर्दा भन्दा अझै धेरै खर्च चाहिँ न्युरोमा गयो क्या,
अझै धेरै खर्च चाहिँ पछि न्युरोमा भयो।
न्युरोमा गयो, न्युरोमा
त्यो
न्युरोमा भयो क्या।
गयो,
चाहिँ कस्तो भएछ भने तपाईँको अब त्यो हामीले गङ्गालाल लग्यौँ, तर त्यहाँ हजुर
गङ्गालालले त यस्तो भयो नि त, गङ्गालालमा के भयो भने म सरस्वती भनिहाल्छु, गङ्गालालमा के भयो भने 3 लाख बराबरको चाहिँ अपरेसन खर्च चाहिँ सरकारबाट पाइयो नि त हामीले होइन, त्यो पाइयो।
पाइयो, त्यो पनि पाइयो। हजुर हजुर,
त्यो भएर अलिकति खर्च कम भएर अलिकति केही पैसा बचेको थियो र घर बनाउनु सुरु गऱ्यौँ पनि।
भयो, सुरु गरौँ, गऱ्यौँ पनि, बिरामी भयो,
अब गर्दा गर्दै बहिनी फ्याटै बिरामी भयो, अब बिरामी भयो, अब न्युरोमा लाँदा कहाँ डिस्काउन्ट पनि छैन, केही पनि छैन होइन।
केही छैन त्यहाँको त ओनर, त्यहाँको अब जुन ओनरसँग बसेर म कुरा पनि गरेँ त्यो गर्दाखेरि उहाँले इलाम कि कहाँ रहेछ उहाँको घर सिओ साहबको चाहिँ
त्यति नै पैसा गयो नि।
हजुर।
मैले कुरा गरेको, तर उहाँले के भन्नुभयो भने अब यो प्राइभेट हो होइन, मैले पनि सबै कर्मचारी पाल्नुपर्छ, त्यो हुनाले अब सकेसम्म अब केही भयो बस्नुभयो भने गरौँला भन्नुभयो। खासै त्यस्तो त केही भएन, तर त्यो अब प्राइभेट हस्पिटल भएकोले धेरै नै पैसा खर्च भयो हामीलाई, किनभने हामीले लास्ट स्टेजमा पुर्याएको थियौँ नि त कवितालाई। जस भन्नै पर्दाखेरि 100मा 25% मात्र उसको थियो कि 75% चाहिँ हामीले होइन उस्तै पर्दा झन्झनै अब माया नै मारे जस्तो होइन, त्यस्तो अवस्थामा पुर्याएको बहिनीलाई अहिले बचाएर ल्याएर हाँसी खुसी हजुरहरूसँग भिडियोमा बोल्न ओर्न सबै सक्छ, तर हामीले अहिले तत्काल चाहिँ भिडियोमा ल्याइ पनि राखेको छैनौँ उसलाई होइन। उसको अझै आज अब उसलाई फलअपको लागि पनि हामी पठाउँदैछौँ फेरि उहीँ न्युरो नै, त्यस्तो छ। त्यो भएको हुनाले सकेसम्म अझै पनि कविता तामाङको लागि होइन एक इँटा चाहियो उसको, त्यो त्यहीबाट जान्छ उसलाई
त्यसको लागि पनि त खर्च त चाहियो होला, 1,63,000बाटै जाने भयो।
आज फेरि काठमाडौँ फलअपको लागि गयो होइन, छ्यामासँग गयो होइन?
फलअपको लागि। हजुर, उसको मामासँग चाहिँ जाने भएको छ होइन, पठाइदिने हो।
ए मामासँग। अनि
अनि त्यसपछिबाट त्यहाँ पनि खर्च लाग्छ होइन। अब उसलाई मेडिसिन फेरि किन्ने बेला उसको त महिना महिनाको ल्याउनुपर्छ, एकैचोटि वापै ल्याउन पनि मिलेन, अनि त्यो हुनाले त्यहाँ पनि खर्च हुन्छ। र अब सकेसम्म होइन सबैजनाले सहयोगी मन सहयोगी दाताहरूले चाहिँ एक एक इँटा एक एक चाहिँ बोरा सिमेन्टी होइन, अब ट्रस्टलाई अलिकति, अब ट्रस्टलाई त भइसक्यो होइन, उहाँ सरले पासाङ सरले पठाइसक्नु भएको छ। अब जस्तै अरू अब ढोका कसैले झ्याल हालिदिनुहुन्छ होइन, कसैले यो गर्छु ऊ गर्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि ओपन ढोका कविता तामाङको लागि यो घर बनाउनको लागि तपाईँहरूको सहयोगको खाँचो चाहिँ खुल्ला छ।
त्यो त हजुरले बोल्दा बोल्दै मैले काटेँ, त्यो तपाईँले अघि बोल्दा बोल्दै एउटा दिमागमा टक्क के आयो भने नि, कोही कोही दर्शकहरू यस्तो पनि त हुनुहुन्छ होला नि जसले चाहिँ एकमुष्ट रकम चाहिँ कति लाग्छ होला भन्ने खालको उनीहरूको मनमा लाग्छ होला नि त।
हजुर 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 सर, ओहो हजुर हजुर
हामीले त्यो इस्टिमेट निकालेको छौँ कि छैनौँ त?
होइन, हामीले त्यो निकालेको हो। अब हामीलाई चाहिने 1,90,000
हजुर
अनि त्यो त घरको मात्र भयो, उपचारको लागि, दबाईको लागि, अब त्यो त हिसाब किताबै गरेको छैन नि त।
होइन, त्यतिले घर त्यो त अब खै यार म त कसो गरौँ कसो।
कोही न कोही त होला नि त, त्यो भिडियो हेर्दा त कसै न कसैले त कसैको दिमागमा त आउला नि त, लाग्ने चाहिँ कति हो त्यो ठुलो खालको हाम्रो पूर्ण सर जस्तो निक्ल्यो भने त सबै कुरा हुँदैन र।
हजुर, हाम्रो पूर्ण तामाङ हुनुहुन्छ, उहाँको नाम चाहिँ प्रितम तामाङ पनि भनेर चिनिन्छ होइन। उहाँले साँच्चीकै भन्नुपर्दा मिना बहिनी अहिले त्यति राम्रो घरमा बसेको छ नि, सबैभन्दा ठुलो then उहाँकै हो क्या होइन।
हो
अनि कविता बहिनीको लागि सबै घर बनाउँदाखेरि सबैभन्दा ठुलो रकम पठाउनु भएको पनि उहाँले नै हो।
हो
तर पछि के भइदियो भने त्यही पैसाले चाहिँ उता बहिनीको उपचार भयो क्या होइन।
उपचार गर्नु पर्यो,
लगभग लगभग हाम्रो कविता बहिनीको पहिलाको भन्दा पछिल्लो समय हाम्रो लगभग लगभग 3.5 लाख जस्तो खर्च भयो क्या न्युरोमा होइन। फेरि एक यस्तो पनि भयो क्या, दुईतिर खर्च भयो नि त, धरान गोपा पनि गइयो अनि एम्बुलेन्सले त्यता त्यतै सक्यो, अनि यता फेरि काठमाडौँ लग्यो, आउँदा जाँदा गर्दा त एम्बुलेन्स खर्च मात्रै 1 लाखभन्दा बेसी गइदियो होइन।
हो धरान पनि भयो, हजुर सकियो, यता पनि भयो,
अब के गर्ने त होइन, गर्नै पऱ्यो, मान्छे त मर्छ फेरि,
हो
प्राथमिक उपचार त लानै पर्यो नि
लाउनै
लानै पर्यो।
त्यहाँबाट।
पऱ्यो हो। त्यस्तो पनि भयो क्या। त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। अब कविताको आमा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु है। साँच्चीकै भन्नुपर्दा तपाईँको छोरी अहिलेसम्म नि सहयोग नउठेको भए तपाईँको छोरी चाहिँ अब सम्झनामा मात्रै रहन्थ्यो होला क्या।
त्यस्तै हुन्थ्यो पहिलाको जस्तो म सम्झना मात्रै हुन्थ्यो, छटपटी बस्थ्यो, खानासाना त्यति खाइँदैन थियो पहिला पनि होइन। अपरेसन गरेदेखि त जे होस् उसको हातमा मायाले सबै खानु पाएको छ, उसले खाएको छु भनौँ न। पहिला भनेको अब यति जाउलीहरू त्यस्तै भातहरू भनेको यति कराले त्यो कराउँदा कराउँदा चाहिँ मैले त खुवाउनु सक्थेँ क्या। किन भनेको अब त्यो दबाई खाइराखेको हुन्छ उसले, अनि त्यो दबाई बिना त त्यो भात नखाए त दबाईले मात्रै काम नगर्ने हो। अनि कराई कराई चाहिँ मैले अलिअलि तातो यसो बिहान बेलुका दिउँसो खानासाना खुवाएर दबाई खुवाइरहन्थेँ मैले होइन।
अनि अहिले चाहिँ अहिले कस्तो छ त?
अहिले चाहिँ खानासाना उसले खान्छ, मैले भन्दा अलिक कमै खान्छ।
मजाले खान्छ।
पहिला त अब खाना भनेको तपाईँको यतिभन्दा नजाने क्या, यति नै। अब अहिले त धेरै राम्रो पनि भयो, अब हिँड्नु पनि उसलाई अलिक शक्ति पनि भयो होइन।
र अहिले त धेरै राम्रो हुँदै गयो नि त होइन।
किनभने अब पहिला त यहाँ दुख्थ्यो र त्यो जतिखेर पायो त्यतिखेरै ढल्ने रहेछ स्कुलमा, मलाई थाहा थिएन। मलाई एकचोटि मात्रै सरले त्यो लास्टै त्यो ढलेको बेलामा चाहिँ मलाई बोलायो, त्योभन्दा अगाडि अगाडि पनि ढल्थ्यो अरे। अहिले साथीहरूले भन्दाखेरि चाहिँ अनि ढल्थ्यो, बेला बेलामा ढलिरहेको थियो भन्यो भने अनि मैले त्यतिखेर के भन्यो नि, अनि त्यतिखेरै रहेछ सरहरूलाई थाहा थिएन, सरहरूलाई थाहा पायो मलाई भनेको भए हुन्थ्यो नि त भन्यो। त्यो चाहिँ के भयो भनेको त्यो दिन लास्टै भएको हो क्या मान्छे सिरियस नै, बोलाउँदा पनि नबोल्ने, हात खुट्टा त्यो चिसो भएको, त्यो सरहरू मिसहरू त सबै आत्तिएर बसेको रहेछ क्या। अनि म गएर अनि आत्तिएँ नि, अब के गर्नु, अब उठाउँदा नि उठ्दैन, चल्दा नि चल्दैन।
अब ठिक छ त्यो। अब सुन्नु न, त्यो दिनको त्यो विगतहरू नसम्झिनु, त्योले अब मान्छेलाई पिर हुन्छ क्या।
पिर छ
ओके, आजको दिनसम्म तपाईँको छोरीलाई साँच्चीकै भन्नुपर्दा भगवान् रूपी दर्शक महानुभावहरूले गर्नुभएको सहयोगले तपाईँको छोरीले नयाँ जिन्दगी पाइन् भने अब घर पनि बन्दैछ। हामीसँग अब 1,90,000 मात्रै पैसा जुट्नु छ होइन, त्यति जुट्यो भने त हामी ढुक्क भयौँ फेरि होइन।
हजुर, घर बन्ने भने
अब यतिसम्म आजको दिनसम्म यतिसम्म हुँदै गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिकै लागिरहेको छ। अब यतिसम्म हुन्छ भनेको मैले सोचेको पनि थिएन। यो घर यसरी बन्ने छ, बनाइदिन्छ भनेर मैले 10 महिना 1 महिना पनि सोचेको थिएन। अहिले यसो घर बनिँदै जाँदाखेरि चाहिँ हो रहेछ भन्ने चाहिँ भयो कि मनमा।
हो रहेछ भन्ने चाहिँ भयो।
हजुर, अब उपचार गरिराखेको छोरीलाई अब त्यता त्यता खर्च, यता त खर्च, कता कता के गर्दा अब घर बनाउनु पैसा चाहिँ एक रुपियाँ पनि छैन भन्ने सोचेको थियो क्या मैले।
ओके, सबैजना तपाईँको छोरीलाई साँच्चीकै भन्नुपर्दा सुरुमा हामी गङ्गालाल जाँदाखेरि लगभग हाम्रो 3,51,000 कति भएको थियो सर?
3,51,000
3,51,000 सकिएको थियो गङ्गालालमा होइन। अनि पछिल्लो समय पनि धन्नै त्यति नै सकियो। अब होइन, मुटुको अपरेसन गर्दा अझै धेरै पनि हुन्थ्यो, तर के भइदियो भने हस्पिटलले अपरेसन खर्च फ्री गर्यो, बस बाँकी हस्पिटलको बेडरुम आइसियुमा राखेको यिनीहरू मात्रै खर्च भयो नि त।
सक्यो भन्नु न।
लगभग तपाईँको छोरीलाई 7 लाख चान्चुन सकियो होइन त। 7 लाख चान्चुनमा दुईचोटि अपरेसन तपाईँको छोरीको भयो है। अब यो घर बनाउँदा त 3 लाख रुपियाँ समथिङ न सकिने रहेछ होइन,
54।
हजुर
3,54,700 त्यति सकिने रहेछ। त्यतिमा पनि हामीसँग 1,63,000 पैसा त छ अहिले पनि होइन।
हजुर
अब 1,90,000 भयो भने त भइ पनि गयो है, किन भन्नुहोस् त।
हजुर, भयो
यत्रो पैसा जुट्नु भनेको त चान्चुने कुरो होइन नि, हो किन भन्नु त।
होइन, होइन।
ओके, सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सहयोगी दादाहरूलाई अब धेरै धेरै धन्यवाद भन्छु म, किनभने मनैदेखि मलाई धन्यवाद दिन चाहन्छु म अब दादाहरूलाई, किनभने अब मेरो छोरीलाई सहयोग पनि आयो, दुईचोटि पनि सहयोग गर्नुभयो, कुनैले तिनचोटिसम्म पनि गर्नुभएको होला भन्नुहुन्छ होला, अब कति सहयोग गर्ने एउटा मात्र भन्ने पनि कतिको हुन्छ होला होइन।
हजुर।
त्यो अब देश विदेशमा भएको 100 डिग्रीको घाममा काम गरेको हुन्छ, पसिना बगेको हुन्छ होइन, त्यो पनि दुःखै लाग्छ। अब यसो गर्दा जे होस् मेरो छोरीहरूलाई बचाइदिनु भयो, दुईचोटि भए पनि सहयोग गरेर उसको लागि म के भन्नु चाहन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू भगवान् बनेर आउनुभयो क्या अहिले मेरो लागि। योभन्दा अगाडि मैले यस्तो सोचेको पनि थिएन। जे होस् मान्छे भगवान् भनेको मान्छे नै हुँदो रहेछ, मान्छे नै बन्ने हुँदो रहेछ।
मान्छे नै हुँदैन।
त्यो हुनाले गर्दा म सबलाई धन्यवाद दिन्छु। यता श्याम सरलाई पनि, यो टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। श्याम सरलाई त किन अब एक्लै छ बिचरा होइन, खटिरहेको छ यता न उता है, छोरा मान्छेलाई कति पीडै हुन्छ नि त।
तर होइन, उहाँ खटेको यस्तो खटेको उहाँ एक्लै हो, तर हामी सबै टिममा हुन्छौँ, अपडेट हुन्छौँ होइन।
टिममा छ तपाईँहरू पनि कुनै पूर्व कुनै झापा के त्यो घरकै लागि सबै छरपिटार छ क्या, एक पोको छैन, कुनै कता कुनै कता भएर त्यो गरिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। दुखी पीडितहरूको अब गर्नुपर्छ अब सकेसम्म होइन, त्यसो म धन्यवाद चाहन्छु म।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म अन्तमा यही भन्न चाहन्छु, तपाईँले गर्नुभएको सहयोगले आज कसैको सास चलिरहेको छ, कसैको छाना फेरिएको छ, कसैको घर बन्दैछ है। साँच्चीकै तपाईँले गर्नुभएको यो गुण सायद जसलाई गर्नुभयो नि, जस्तै कविता तामाङ, अनु अनि मिना, अहिले सुशीला राई दिदी होइन, साँच्चीकै भन्नुपर्दा उहाँहरूले तपाईँलाई मरेर गए पनि सायद बिर्सिन्न होला क्या। यति यति ठुलो गुण लाउनु भयो कि सायद यो गुण सायद तपाईँको चान्चुने गुण होइन। कविता बहिनी अहिले सास चलिरहेछ, हिँडिरहेछ होइन, त्यो तपाईँले गर्नुभएको सहयोगले हो, हो किन भन्नुहोस् त? नत्र त यतिखेरसम्ममा कतिले रिप भनेर लेखिसक्थ्यो होला होइन, साँच्ची कुरा हो होइन, रहन्थ्यो क्या।
हजुर हजुर, सम्झनामा मात्रै रहन सक्ने सम्भावना हुन्थ्यो होइन।
हो। र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब यो घर लगभग लगभग एक हप्ता जतिमा कम्प्लिट हुन्छ र एक हप्तामा चाहिँ हामीसँग चाहिन्छ 1,90,000 रुपियाँ पैसा। र सकेको सहयोग गरिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, जति सक्दो चाँडोभन्दा चाँडो सेयर गरिदिनु होला र यो घरलाई चाहिँ जसरी पनि कम्प्लिट गरिदिनु हुन म विनम्र अनुरोध। चाहिँ हामी हाम्रो कविता बहिनीको घर बनेको ठाउँमा आइपुगेका छौँ।
यस्तो गर,
कति जति घर बन्यो म तपाईँहरूमाझ देखाउँछु है।
काम गरेर यस्तो गर केटा।
यहाँ काम गर्नेहरू पनि अघिदेखि आएर काम गरिराख्नु भएको रहेछ है सर, काम गरिराख्नु भएको रहेछ।
हजुर हजुर,
न त निकै राम्रो बनिसकेको छ घर, हेरेँ आउनुहोस् है त। ल ल नमस्कार है हजुरहरूलाई, नमस्कार। काम त निकै पो भइसकेछ नि, कति दिन पो गरिसक्नुभयो काम तपाईँहरूले?
हजुर,
आज 7 दिन गर्नुभयो,
हामीले 7 दिन टोटल कति भयो?
अगाडि 6 दिन।
6 दिन।
अगाडि 6 दिन।
ए म निकै दिन पो,
13 दिन भयो। 13 दिन।
13 दिन भयो।
13 दिन, म निकै दिन पछि पो आएछु है।
हजुर, धेरै दिन पछाडि आउनुभयो सर। कस्तो लाग्यो सरलाई?
ए
अब हामीले यत्रो काम गरियो होइन,
काम त गर्नुपर्छ त। अनि भन्नु न के छ कुराहरू?
ठिकै छ सर।
ठिकै छ।
कस्तो के लाग्यो सरलाई होइन?
अरे होइन ठिक छ, राम्रो छ।
हामीले काम यसरी गरियो, खुसी हुनुहुन्छ नि सर?
म काम देख्दा त खुसी छु।
ए हामी चाहिँ अब अलिक दुःखी छौँ होइन,
किन दुखी थिएँ त?
अब काम गरेको पैसा पाएको छैन, त्यही हुनाले यसो हल्का दुःखी छौँ होइन,
पैसा पाएको छैन?
पाएकै छैन सर।
14 दिन भयो होइन काम गरेको?
अस्ति एउटा मिस्त्री भागो, काम गर्दा गर्दै भागो एकजना मिस्त्री होइन सर।
यता यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न। हजुर।
अनि अब त्यस्ता नि अब के गर्नु हामी
के अरे
ए त्यो अस्ति कसले ठोकेको?
त हजुर, अनि हाम्रो त आउँछ होला बिस्तारो होइन
एकछिन, कति दिन भयो अरे तपाईँहरूले काम गरेको?
14 दिन भयो क्या।
14 दिन भयो।
हजुर।
भन्ने भयो
पैसा पाएको छैन नि त? के गरौँ हौ श्याम सर?
खै अन्यले छौ सर।
यता यता आउनु न, यता।
अब के अरे कति 3 लाख हाम्रो यो घर टोटल सक्दाखेरि 3,54,700 जति सकिने रहेछ यसो इस्टिमेट गर्दाखेरि त्यति भएको छ। अब हामीसँग पैसा भनेको यो घर थालिकन उपचारपछि पैसा भनेको अहिले हामीसँग भएको रकमहरू भनेको 1,63,000, 1,63,000 छ।
ए 1,63,000।
अब अझै डल्लै झन्डै 1,90,000 चाहिँ पैसा पुग्दैन।
ए हो र?
अब सिमेन्ट रडको यो भाइहरूको पनि दिएको छैन। अब एउटा अस्ति कुले भागी त गयो बिचरा, त्यही पनि बोलाएर यसो अब त्यसको 2 दिन कि कतिको थियो त्यो त दियो, यो भाइहरूको चाहिँ पुरै दिएकै छैन।
अब खै 14 दिनको त छैन, कति 1 2 3 4,
सर।
4
एकजनाको 14,000 होइन, हजारको हिसाबले 14 चौको 56,000।
14 28 56,000
हट, एकछिन ल म यता जान्छु ल, टेन्सन पो भयो त हो यार।
भागे जस्तो छ त।
होइन भाइ, ए जाउँ।
ए भाग्नु भाग्नु।
एकछिन यस्तो हो क्या, अब यस्तो हो क्या कुरो, म साँचो भन्छु कि खै त
हजुर
कमेडी गरेर कि साँच्चै हिँडेको के हो?
आउनु न यता, आउनु न, आउनु न, आउनु होइन, म भाग्दिनँ क्या, यहाँ आउनु न, म तपाईँहरूलाई म एकछिन
टेन्सनै भयो, गर्मी नै भयो
यस्तो हो क्या, म किन यता आएको भने नि, कस्तो भने नि श्याम सर, अब अलिकति तनाव भयो क्या मलाई नि।
हो, लाग्छ तनाव भइरहेछ मलाई पनि।
अब यस्तो भयो क्या, यहाँ आउनु न, यता आउनु न है। के नाम पो तपाईँको?
मेरो विक्रम राई।
विक्रम राई है।
हजुर।
अब म किन यता आएको भने नि भागेको चाहिँ होइन कि, अब यस्तो नि त, अब पैसा भन्ने कुरो नि, पैसा भन्ने कुरा हामीले भिडियो बनाइरहेछौँ, अब कहीँबाट जुट्छ कि भन्ने आशले नै हामीले घर यसो सुरु गरे हो होइन। अब मसँग भएर पैसा भएर सुरु गरेको होइन नि त, अब कहीँबाट यसो सहयोग जुट्छ होला होइन, कसै न कसैले त दाताहरू हुनुहुन्छ होला भनेर नै हामीले सुरु गरे हो नि त। अब खर्च गर्दै जाँदा सामान पनि सबै अर्डर भइसक्यो होइन, अनि त्यस्तो भइसक्यो।
भइसक्यो सबै सामना।
अब हामीले दिनु बाँकी भनेको तपाईँहरूको हो होइन।
हजुर,
अब एक त हामीले त्यो सामानको पैसा पनि कम्प्लिट रूपमा दिनु सकेका छैन होइन।
होइन
अब तपाईँहरूको 54,000, उता सामानको मात्रै 1,63,000, त्यति नै भन्नु भएन।
हजुर हजुर।
अनि 54,000 त अब अहिले हामीसँग पैसा छैन, दसैँ पनि आयो होइन। म भागेको चाहिँ होइन है, म भाग्दिनँ के, म भागेर कहाँ जान्छु। अब के गर्ने सर?
होइन आज यसो भनेको थिएँ कि मलाई बा अब पैसा आयो भने आज यसो हामी दिन्छौँ भनेको थियो। अब तपाईँ सट्ट हिँडेपछि त अब भाग्नु पो भयो क्यार भनेर पछ्याउँदै पछ्याउँदै
होइन होइन, अब यसो गरौँ न।
काम साम छोडेर हामी त पछि पछि पो कुद्दै आइयो।
आयो भाइहरू पनि।
भनेपछि तपाईँले के सोच्नुभयो, म यता आउने बित्तिकै पैसा नदिई भाग्ने रहेछ कि यो मान्छे सोच्नुभयो क्या हो?
हजुर हजुर, अब पैसा त्यत्रो, अब यत्रो पैसा आउनु छ लिनु छ, काम गरेको दिनुपर्ने भनेको सुन्ने बित्तिकै अब होइन सर त अब हतालिनु भयो। त्यो हुनाले अब हाम्रो पनि मनमा बा सर त भाग्नु भयो क्या जस्तो लाग्यो।
के अरे दसैँ पनि त आयो नि त होइन,
हजुर, दसैँ पनि आयो सर होइन, दसैँ मान्नुलाई अब खर्च चाहिएको छ, काम गरिएको छ, आउँछ भन्ने आशाले अनि हजुरलाई भनियो, हजुर भाग्नु भयो जस्तो लागेर हामी पछि पछि आइयो सर होइन।
केही हुन्छ कि? अब यस्तो साँच्चै भन्नु पर्दा नि श्याम सर, म चाहिँ के सोचेँ भने नि, पैसा कहाँदेखि ल्याएर तिर्ने होला, म त तनाव भयो क्या, त्यही भएर यतातिर आएको क्या, यतातिर आएको।
हजुर हजुर
अब हेरौँ, अब यो घर अब कहाँसम्म बन्छ होइन, अब पैसा कति जति जुट्नु पर्ने भयो अब?
हजुर। अब 1,90,000 जति जुट्यो भने चाहिँ अब सबै कुरा त अझै पनि सकिन्न होइन, तर हामीले अलिकति जति सोचेसम्म चाहिँ 1,90,000 हुँदाखेरि चाहिँ सोचे जति चाहिँ गर्ने नसकिन्छ कि।
तर टोइलेट बाथरुम त अझै बन्दैन होला कि बन्छ?
त्यो टोयलेट बाथरुम अगाडिको त्यो सिँढी हाल्नु पऱ्यो भने त अरू पनि अब सिँढीहरू हाल्नु पऱ्यो भने त अरू पनि चाहिन्छ, तर नर्मली रूपमा त्यति गऱ्यो भने चाहिँ अब 190 भयो भने चाहिँ
ए त्यो चाहिँ हुन्छ। ए
बस्न ओर्न हुन्छ।
बस्न ओर्नसम्म चाहिँ हुन्छ कि भन्ने।
हुन्छ न। अब म अप्ठ्यारोमा परेँ है, सम्पूर्णमा म यही जानकारी गराउँछु। अब भाइहरूलाई पैसा दिनै पर्यो होइन।
हजुर हजुर।
ठिक छ, उतै बसेर कुरा गरौँ न, घर पनि देखाउँ ल। म भाग्दिनँ, टेन्सन नगर्नु न। आउनु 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 आउनु।
होइन, अस्ति यस्तो होला कि अस्ति एउटा मिस्त्री टाप भागिहाल्यो, अनि हामी पैसा दिने मान्छे नै पनि भागिसकेपछि त अब त हाम्रो त चिलिम दोर्दै हुने भयो भनेर मिस्त्रीहरूलाई टेन्सन भयो होला।
अँ
तर त्यस्तो हुँदैन भाइ, हामी खोजखाज कता कता के के न के के चाहिँ गर्छौँ होइन, सहयोगी दाताहरूले केही न केही अनुरोध गर्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे।
ओहो हो ल।
हस् त नमस्ते सेवानुङ।